मेरो भिडियो हेर्दैछस् भने चाहिँ हेर है साथी, तेरो गाउँ आएको छु।
Hello everyone, welcome back to my YouTube channel. तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र यो भिडियो चाहिँ मेरो पुरानो भिडियो हो, मैले अपलोडै गर्नु सकेको थिइनँ। आज चाहिँ अपलोड गर्दैछु, एकदमै ढिलो भए तापनि। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। यो चाहिँ हामी बिहामा जाँदै गर्दा गरेको भिडियो हो। अनि बिहा चाहिँ कहाँनिर भन्दा मेरो माइत घरको छेउछाउमै थियो। त्यो उयो भएर चाहिँ म चाहिँ बिहान उठेर मुख धोएर ब्रस गरेर क्याजुअल ड्रेस लगाएर मेकअप एकदम नगरी म बिहामा गएँ। अनि त्यहीँ मेरो माइत घरमा गएर ड्रेस चेन्ज गरेर मेकअप गरेर चाहिँ हामी बिहामा गएको थियौँ। बिहामा जाँदै गर्दा चाहिँ हामी त बिहा खानु मात्रै गएको थियौँ, तर त्यहाँ गएर चाल पायौँ हामी त आफ्नो मान्छे रहेछौँ। सो बेहुली चाहिँ हाम्रो भान्जी पर्दो रहेछ। अनि त्यहाँनिर हाम्रो ढोकभेटहरू पनि गरिएको थियो, भेटघाट भयो, एकदमै राम्रो भयो।
बिहा चाहिँ बेहुलीपट्टि भएको थियो। हामी चाहिँ बेहुलीको चाहिँ मामा माइजू पर्दो रहेछौँ हो। अनि त्यहीँ गएर चाहिँ चाल पायौँ। सो हामीलाई ढोकेको थियो, एकदमै खुसी लाग्यो, मजा आयो, आफन्त भेट्यौँ। मलाई एउटै कुरा विश्वास लाग्यो, त्यो चाहिँ हो मैले पुरानो साथीहरू भेटेको थिएँ नि त, मेरो स्कुल टाइमको साथीहरू भेटेर एकदमै गफहरू पनि गऱ्यौँ, मजाले बातचित भयो। तर मैले फोटै लिनु बिर्सेछु, यस्तो विश्वास लाग्यो फर्किँदा। र तपाईँहरूलाई बिहाको भिडियोहरू के कस्तो लाग्यो मलाई कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको सजेसन के छ, सो तपाईँहरूले मलाई सेयर गरिदिनु होला कमेन्टद्वारा।
रेडी भएर गएको बिहामा। म चाहिँ यहाँ आएर लुगा फेरेको नि घरमा आएर कि, किनभने चाहिँ यो लुगामा अप्ठ्यारो हुन्छ भनेर हिँड्नु, यो खिरामा चाहिँ अप्ठ्यारो हुन्छ नि त हिँड्नु कि, स्कुटीमा जानुपर्छ। त्यही भएर चाहिँ यहाँ मेरो पछि देख्नुहुँदैछ फुल, यो चाहिँ आमाले रोप्नु भएको है। यस्तो दामी फुलाउनुहुन्छ है। मेरोमा भर्खर कोपी लगाएको छ, तर यस्तो दामी सप्रेको छैन हो। आमाको चाहिँ दामी भएछ नि त हो जुत्ता चाहिँ। दामी दामी। मेरोमा त यस्तो छैन नि, मसिनो मसिनो छ मेरोमा चाहिँ, भर्खर फुल्नु थाल्दैछ हो कोपिला भर्खर। आमाको चाहिँ यति दामी दामी भएको रहेछ कि, ढकमक्कै भएछ नि त हो। यो फेरि हो, यस्तो दामी भएछ। ऊ चाहिँ तातो भइरहेछ हो, ज्याकेट लगाएर। म चाहिँ होइन नि, मर्छु होला जाडो भएर। तपाईँलाई हामी बिहा कहाँ खानु गएको भन्दा चाहिँ नि त्यो ठाउँ चाहिँ अहिले म पुगेरै भन्छु ल तपाईँलाई। यहाँ चाहिँ मेरो भिडियो हेर्दैछस् भने चाहिँ हेर है साथी, तेरो गाउँ आएको छु, तेरो घर पनि देखाइदिएँ मेरो बुढालाई हो। स्टुडेन्ट लाइफमा घुमेको ठाउँहरू पुरा याद आयो तिमीहरूको साथीहरूको।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch Deep, the earth's gentle sigh.
कता हो बिहा? चाहिँ यहाँ आएर बाटो कन्फ्युज भयो। यताबाट आएको हामी चाहिँ यता हो कि ना यता हो भयो नि त हो। म चाहिँ फर्स्ट टाइम आएको कि बिहा घर चाहिँ खास चाहिँ म चाहिँ चिन्दिनँ हो, मेरो हस्बेन्डले चाहिँ चिन्छ। तर अब हामी चाहिँ यताबाट आएको होइन, अन्त यहाँ उँधो पनि बाटो छ, यता जानु पनि हो कि सिधै यता हो, कन्फ्युज भएँ बाटो नचिनेर हो। साथीहरूलाई फोन गरेको, फोनै लागेको छैन फेरि। बल्ल फोन लाग्यो साथीहरूलाई। ए हामी बिहामा यहाँ साथीहरू आउँदै रहेछ, बाटो देखाउँदैछ। ए यता चाहिँ म आएको थिइनँ रहेछ हौ।
एउटा सुनसान ठाउँमा
यहाँ माथितिर चाहिँ आएको, यता चाहिँ आएको थिइनँ।
फाटकको अगाडि भिड छ। त्योहरू पनि नाम्ची आइपुगेर।
हाम्रो टिमहरू बल्ल भेट्यो यहाँ।
भित्र छ, गएको छ नि त। उहाँ दुइटा छोरा स्कुटीमा आयो, उहाँ त फाटकमा खोलिरहेको। सक्दैन नभए कुदाउँदा झन् चिसो।
स्कुटीमा त होला। हाम्रो छैन, कता लाग्यो लाग्यो।
हुन्छ, त्यहाँ मेरो साथी खोजेको भेटिनँ ल। खाना खानु गएको है, डाइनिङमा गएको है हामी।
गाडीमा लाउनु नि। हँ? कस गाडीमा? ज्योति कहाँ छ?
यता चाहिँ मामा माइजू।
ज्योति थियो पनि होइन, ज्योति गाडी चाहिँ कहाँ छ? माथि छ।
हामी चाहिँ यहाँ फोटो खिच्न आएको कि, यसो हेरेको त दाजुभाइहरू बिजी रहेछ फोटो खिच्नु, पालै पिलो हो। अनि यहाँ फोटो खिचिदिने फेरि दिदीहरू एकदम सिरियस भएर फोटो क्लिक गरिरहेछ यहाँ चाहिँ।
फर्किएको हामी चाहिँ, पानी आयो भने चाहिँ खतम हुन्छ। हामी चाहिँ बिहा गरेर पनि आइपुग्यो, बिहा घर, बिहा सिया खाएर पनि आएँ घर। हेलमेटले केसहरू हेर्नु नि, बाङबुङ बाङ। उसको मात्रै ठिक छ, मेरो त सब केस बिगार्दैछ हेलमेटले।
What a dress, what a dress. एउटा फोटो मात्रै खिच्नु त दुईजना।
अब चाहिँ ड्रेस चेन्ज गर्नेछु म चाहिँ। अब यहाँ अहिले चाहिँ घर आएको छुइनँ, लुगा फेरेर जाने, किनभने मलाई यो लुगासँग स्कुटीमा अप्ठ्यारो हुन्छ कि, त्यही भएर चाहिँ लुगा फेरेर अन्त एकदम तातो भएर जाने। अब चाहिँ म लुगा फेर्नेवाला छु। म चाहिँ कहाँ गएको भने चाहिँ नि, अहिले चाहिँ म नानी लिनु गएको। बिहान पनि नानी भेटिराख्नु पऱ्यो भनेको ढिलो भयो। आज चाहिँ नानी भेटिराखेर जाने। स्कुल त छुट्टी भयो होला, स्कुल लिनु गएको।